सच्चिदानंद रूपा परब्रह्म परमात्मा अखिलेश्वर चित्तचोर प्रभु निकुञ्ज बिहारी बिहारिणी युगल सर्वेश्वर श्री राधा माधवलाई कोटि कोटि दण्डवत नमन। आमन्त्रित देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणाबिन्दमा कोटि कोटि नमन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, कार्यक्रम सञ्चालक, अतिथिगण सबैका चरणबिन्दमा प्रणाम वन्दन गर्दै यस पावन धरती नुवाकोट जिल्लाको पावन क्षेत्र बेलकोटगढी नगरपालिका वडा नम्बर 7 महादेव फाँटको यो पावन स्थानमा त्रिशुली गङ्गाको तट, यो जरुवा चौरको पावन भूमि भागवत रूपी गङ्गाको आज हामी पञ्चम दिवसको दिवाकालीन सत्रमा उपस्थित भएका छौँ। आज भगवानको कथाको साथमा आज भगवान यो हाम्रो कथाको पण्डालमा पनि आउनुहुन्छ। स्वयं भगवानको आगमन हुन्छ यस क्षेत्रमा। आज हाम्रो कथाको दिव्य अवसरमा भगवानले हामीलाई दर्शन दिँदै हुनुहुन्छ र भगवानको कथाको साथसाथमा यस पावन क्षेत्रमा एक सामुदायिक अस्पताल निर्माण गर्ने उद्देश्यको साथमा यो सुन्दर कथाको आयोजन भएको छ। सबै सबै भक्तहरू उत्तिकै उल्लासमय उपस्थितिको साथमा यस भूमिमा यो सुन्दर कार्यलाई परिपूर्ति गर्ने उद्देश्यले सबैजना आउनु भएको छ, सेवा अर्पित गरिरहनु भएको छ। कसैले भूमि दान गर्नुभएको छ, कसैले द्रव्य दान गर्नुभएको छ, कसैले अन्न दान गर्नुभएको छ। सबैले आफूले सकेको सेवा गर्दै आउनु भएको छ र अब धेरै दिन बाँकी छैन। आज हामी पाँचौँ दिनमा छौँ। भोलि छैठौँ दिनको कथा छ, पर्सि सातौँ दिनको कथा छ। र यो बसाइमा हजुरहरू सबैजनालाई म फेरि पनि निवेदन गर्दछु, यस सुन्दर कार्यलाई परिपूर्ण गर्न सबैजना उत्तिकै हातमा हात काँधमा काँध लगाएर साथ दिनुहोला भन्दै आउनुहोस् केही क्षण भगवान नाम लिउँ, त्यसपछि कथामा हामी प्रवेश गर्छौँ। आज धेरै धेरै टाढाटाढाबाट भक्तजनहरूको आगमन भएको छ। रसुवा, धादिङ, काठमाडौँ, भक्तपुरबाट पनि हामीसँग भक्तजनहरूको उल्लासमय उपस्थिति भएको छ र यस नुवाकोट क्षेत्रबाट आज विशेष सम्मान गर्नुभएको छ। यो भूमिमा आइपुग्दा हजुरहरूले गर्नुभएको प्रेम खुब हृदयबाट म हजुरलाई सधन्यवाद आभार व्यक्त गर्न चाहन्छु। जुन प्रकारले हजुरहरूले यस भूमिमा गर्नुभएको स्वागत, सम्मान र प्रेम अर्पित आशीर्वाद दिनुभएको छ, सदा सर्वदा मेरो हृदय स्थानमा रहनेछ। र यस ठाउँमा साँच्चीकै एउटा अस्पताल निर्माण भइसकेपछि अहिले भूमिदाताहरूले भूमि दिइरहनु भएको छ, द्रव्य दिइरहनु भएको छ। भोलिको दिनमा यसलाई शुभारम्भ गर्दै विशाल अस्पताल जब निर्माण हुन्छ, फेरि पनि यो नुवाकोटको भूमिमा हामी आउन पाइयोस्, हजुरहरूको फेरि पनि यसै गरी दर्शन पाइयोस्, भगवानको कृपा हामी सबैलाई रहोस्। यो स्थान साँच्चीकै पवित्र छ, जहाँ गोसाईकुण्डबाट बग्दै आएको यो पावन जल, जसको दर्शन मात्रले पनि हामीलाई शिवधाम प्राप्त हुन्छ, जसको स्पर्श मात्रले पनि भगवान शङ्करको कृपा प्राप्त हुन्छ। आज हामी त्यस्तो पावन धरामा छौँ। आउनुहोस् केही क्षण भगवान नाम लिउँ, त्यसपछि कथामा प्रवेश गरौँ। सबैले गाउनुहोला, भगवान नाम लिनुहोला। श्री सीताराम भगवानको, श्री राधा कृष्ण भगवानको श्रीमद् भागवत महापुराणको
जय हो। जय।
जय जय राधा रमण हरि बोल, जय जय राधा
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
श्री राधे। सबैले मिठो मिठो ताली बजाउँदै। श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
जय हो। हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेवा,
हे लक्ष्मी नारायण वासुदेवा।
हे लक्ष्मी नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हे बद्री नारायण वासुदेवा,
हे बद्री नारायण वासुदेवा,
हे बद्री नारायण वासुदेवा,
हे बद्री नारायण वासुदेवा,
हे लक्ष्मी नारायण वासुदेवा,
हे लक्ष्मी नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेवा।
हे मुक्ति नारायण वासुदेवा,
हे मुक्ति नारायण वासुदेवा।
हे सत्यनारायण वासुदेवा।
हे सत्यनारायण वासुदेव।
श्री हरि भगवान को आजको आनन्दको श्रीमद् भागवत महापुराण को
जय हो, जय हो, जय हो।
भगवानको नाम सधैँभरि जाप गर्ने। आउनुहोस् अब दिव्य कथामा प्रवेश गरौँ भगवानको नामको साथसाथमा। पूर्व प्रसङ्गमा हामीहरूले श्रवण गर्यौँ, भगवानले हिरण्यकश्यपको उद्धार गर्नुहुन्छ। भगवान हिरण्यकश्यपको उद्धार गर्न होइन, भक्तको दर्शन गर्न आउनुभयो। जब जब भक्तले भगवानलाई हृदयबाट पुकार्छ नि हजुर, जब मनबाट पुकार्नुहुन्छ तब भगवान कुनै न कुनै रूपमा अवश्य आउनुहुन्छ। अझ भगवान भागवतको कथाको पण्डालमा त स्वयं भगवानले कथाको महात्म्य कथामा वचन दिनुभएको छ कि म कुनै न कुनै रूपमा अवश्य त्यहाँ उपस्थित हुन्छु। र यो कथाको पण्डाललाई त्यही भएर भनिन्छ सत्यको दरबार, साँचो दरबार। यहाँ भर्खर जन्मिएका बच्चादेखि वृद्ध उमेरका आमा बुवासम्म एकै ठाउँ बसेर पढ्न मिल्छ, सुन्न मिल्छ, सिक्न मिल्छ, यस्तो ठाउँ हो यो। र यहाँ भगवान भक्तको पुकारमा त्यो प्यारो भक्तको दर्शन गर्न लालायित हुनुहुन्छ। 5 वर्षको ध्रुवले बोलाउँदा भगवान आउनुभयो। गर्भमै ज्ञान प्राप्त गरेका भक्त प्रहलाद त्यो दैत्यको कुलमा जन्मिएर पनि भगवानको परम भक्त बन्न पुगे। भगवानले आफ्नो चरणमा स्थान दिनुभयो। भगवान नामको प्रतापले भक्त प्रहलादले भगवानलाई प्राप्त गरे। भक्त प्रहलादलाई नवधा भक्तिको ज्ञान थियो। भगवानलाई भेट्न कतिजना चाहनुहुन्छ? कस कसलाई भेट्न मन छ भगवानलाई? एकचोटि हात उठाउनु त। सबैजनालाई भेट्न मन छ है। राधे राधे भन्नु। त भगवानलाई भेट्न मन छ भने भगवानलाई भेट्न जाने बाटोबाट जानुपर्छ कि अर्कै बाटोबाट जाने? हजुर भगवान हजुर यहाँबाट जालपा देवी जाँदै हुनुहुन्छ भने यताबाट जाने कि यताबाट जाने? उतै जानु पर्यो नि होइन? जता हो माताको मन्दिर उतैतिर जानु पर्यो, हो कि होइन? त भगवानलाई भेट्न जान त मन छ, भेट्न पनि मन छ, देख्न पनि मन छ, तर त्यो बाटो चाहिँ हिँड्ने कि नहिँड्ने त? हिँड्नु पर्यो नि। त बाटो कतिवटा छ अरे? 9वटा छ अरे। कतिवटा? 9वटा बाटो छ अरे भगवानलाई भेट्न जाने बाटोहरू।
त त्यो 9वटा बाटोहरू के के हो त भन्दा 9 प्रकारको भक्ति, भगवानलाई भक्तिको माध्यमले भेट्न सकिन्छ रे। र 9वटा बाटो छ रे, त्यो के के हो? पहिलो श्रवणम, त्यसपछि कीर्तनम। खुब सुन्दर भावसँग यहाँ भक्त प्रहलादले भन्दै हुनुहुन्छ है, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। पहिलो नम्बरमा के छ रे? श्रवणम, सुन्नु रे, सत्सङ्ग सुन्नु, कथा सुन्नु, राम्रा राम्रा कुराहरू, सत्कर्मका शास्त्रका कुराहरूलाई सुन्नु। दोस्रो के गर्नु? कीर्तन गर्नु, भगवानको नाम लिइरहनु, जति सम्भव छ भगवानको नाम जाप गरिरहनु। जुन भगवान प्यारो लाग्नुहुन्छ नि उहाँकै नाम लिइरहनु के, मुखमा जिब्रोमै रटाइदिनु। अर्को छ विष्णु स्मरणम, भगवानलाई स्मरण गर्नु, याद गर्नु, खुब प्रेमले सम्झिनु। अर्को पाद सेवनम, चरणको सेवा गर्नु रे, भगवानको स्नान गराउनु, भोजन गराउनुहुन्छ, सुताउनुहुन्छ, उठाउनुहुन्छ, प्रेम भावले हजुरहरूले घरमा सेवा गरिरहनु भयो होला, चरण सेवा गर्नु। अर्को अर्चनम, अर्चना गर्नु, वन्दनम, वन्दना गर्नु भगवानलाई। अर्को दास्यम, आफूलाई दास सम्झिनु रे। कतिजनाले मलाई सोध्ने प्रश्न एउटा, यो राधिका दासी भनेको छ, यो दासी के थर हो भन्नुहुन्छ। धेरैजनाले सोध्ने प्रश्न हो यो मलाई है। दासी थर होइन कि दास्य भाव हो। दास्य भाव, भगवानको दासानुदास। भगवानसँग के भन्ने आफूलाई, प्रभु मलाई हजुरको दास स्वीकार गरिदिनुहोस्, कमसेकम त्यो स्थान त हामीलाई दिनुहोस्। भगवानसँग यो भाव राख्ने। अर्को सख्यमात्म निवेदनम, भगवानलाई सखा भाव पनि राख्न मिल्छ, आफन्त पनि बनाउन मिल्छ अरे प्रेम गर्नलाई। घरमा भगवानको फोटो त छ, सबको घरमा भगवान हुनुहुन्छ नि, बिहान बेलुका पूजा गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, बुवाहरूको त हातै उठेन, ए गर्नुहुने रहेछ है, राधे राधे भन्नु। त बिहान बेलुका पूजा त गर्नुहुन्छ, पूजा गर्दाखेरि खुब प्रेमले भगवानलाई भन्नुहुन्छ, आरती गर्नुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, घन्टी बजाउँदै हुनुहुन्छ, आरती गर्दै हुनुहुन्छ। तर हाम्रो पूजा कस्तो हुन्छ? हाम्रो पूजा यस्तो हुन्छ, जय जगदीश हरे प्रभु जय जगदीश हरे। ए नानी, त्यहाँ दुध बसाएको थियो चुल्हामा, हेर्दै गर त। भक्त जन यही होइन, पूजा त गर्न बस्नु भएको छ, मन कहाँ थियो? भान्सा चुल्हामा। अनि भगवानलाई मुखले त यति ठिक पारिदिनुहुन्छ, तन मन धन सुख सम्पत्ति सब कुछ है तेरा। मन पनि तिम्रो, धन पनि तिम्रो, तन पनि तिम्रो, सब तिम्रो। मुखले, मनले गर्नु भएको छ? घरमा भगवान हुनुहुन्छ, यति सबै गर्नु पर्दैन कि, तर म यति चाहिँ भन्छु, 5 मिनट यदि भगवानलाई समय दिनुहुन्छ भने त्यो मोबाइल पनि स्विच अफ गर्नु, त्यहाँ जसले ढोका ढकढकाए पनि एकछिन शान्त भएर 5 मिनट समर्पण भावले भगवानलाई सम्झिनु। भगवानलाई त्यति भइपुग्छ। भगवानलाई पत्रम पुष्पम फलम तोयम जे दिनु रे, एउटा पत्ता चढाए पनि हुन्छ, तर त्यहाँ प्रेम चाहिँ हुनु पर्यो रे। भगवानलाई एक थोपा जल चढाए पनि हुन्छ, तर त्यहाँ प्रेम चाहिँ हुनु पर्यो रे, भित्रबाट समर्पण भाव चाहिँ हुनु पर्यो रे। हजुरले दिनुपर्ने चाहिँ मन हो कि भगवानलाई, त्यही चाहिँ हामी दिन खुब कन्जुस गर्छौँ। त्यही भएर भगवानलाई अर्पित गर्न यहाँ 9वटा बाटाहरू छन् जो भगवानसँग भेट्न सकिन्छ। यी नवधा भक्तिको ज्ञान भक्त प्रहलादले दिनुहुन्छ। उनै भक्तको लागि भगवान आउनुभयो, हिरण्यकश्यपुसँग युद्ध भयो। हिरण्यकश्यपुले भने मलाई तिमीले मार्न सक्दैनौ, किनभने मैले दिनमा पनि नमर्ने रातमा पनि नमर्ने वरदान प्राप्त गरेको छु। भगवान भन्नुहुन्छ तिमीलाई दिन रातमा होइन, म ठिक्क साँझमा मार्छु। म बाहिर पनि मर्दिनँ, भित्र पनि मर्दिनँ। भगवान भन्नुहुन्छ तिमीलाई म दैलाको साँधमा राख्छु, भित्र पनि होइन बाहिर पनि होइन। म तल पनि मर्दिनँ, माथि पनि मर्दिनँ। भगवान भन्नुहुन्छ तिमीलाई तल र माथि होइन, मेरो काखमा राखेर मार्छु। मलाई नर किन्नर जनावर केहीबाट पनि मर्न सक्दिनँ। भगवान भन्नुहुन्छ मेरो शिर बाघ सिंहको जस्तो छ, शरीर मनुष्यको जस्तो छ। म न जनावर हुँ न मनुष्य हुँ। ब्रह्माको सृष्टिबाट म मर्दिनँ। भगवान भन्नुहुन्छ ब्रह्मा मेरो सृष्टि हो, म ब्रह्माको सृष्टि होइन। म कुनै हात हतियारबाट पनि मर्दिनँ, यस्तो वरदान छ। भगवान भन्नुहुन्छ तिमीलाई म नङ्ग्राले च्यातेर मार्छु, यो हात हतियार नै होइन। अझै एउटा वरदान छ। के वरदान? म 12 महिनामा नमरु भनेर वरदान मागेको छु। भगवानले भन्नुभयो त्यही भएर त तिमीलाई मार्न मैले 13औं महिना बनाएको, मलमास पुरुषोत्तम महिना मेरै नाम दिएर बनाएको छु। सबै महिनाको नाम छ, वैशाख जेठ असार साउन भाद्र असोज सबै महिनाको नाम छ, तर यो महिनाको नाम मेरै नामले प्रचलित छ, जसको नाम हो पुरुषोत्तम मास। मेरै नामबाट पुरुषमा उत्तम। यसरी भगवानले आज हिरण्यकश्यपको उद्धार गर्नुहुन्छ र भक्त प्रहलाद हात जोडेर प्रार्थना गर्छन्। भगवानले आशीर्वाद दिनुभयो, प्रहलाद भद्र भद्रम ते प्रीतोहम तेसुरोत्तम। असुरको कुलमा जन्मेर पनि मेरोमा मन लगाउन सक्ने तिमी हिलोको बीचमा फुल्ने एउटा कमलको पुष्प जस्तो छौ। त्यही भएर तिमीलाई आज यो गद्दीमा राजा बनाएर जाँदैछु, एक मन्वन्तर वर्ष पर्यन्त शासन गर भनेर आशीर्वाद दिएर त्यहाँबाट जानुहुन्छ। भक्तवत्सल भगवानको कृष्ण कन्हैयालालको आजको आनन्दको, श्रीमद् भागवत महापुराणको
जय हो, जय हो, जय हो।
हरि। सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौँला।
नसके भगवान शरण परौँला।
सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौँला।
नसके भगवान शरण परौँला।
नसके भगवान शरण परौँला।
हो नसके भगवान शरण परौँला।
जय हो। गंगाजीको पावन जलले अभिषेक गरी,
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 मनको द्वेष पखालेर पावन मन पारी।
मनको मैलो पखालेर पावन मन पारी।
सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौँला।
नसके भगवान शरण परौँला।
श्री हरि भगवानको। ढकमक फुल फुल्यो फुलबारीमा,
ढकमक फुल फुल्यो फुलबारीमा,
ढकमक फुल फुल्यो बागबारीमा,
ढकमक फुल फुल्यो बागबारीमा,
सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौँला,
नसके भगवान शरण परौँला,
नसके भगवान शरण परौँला।
नसके भगवान शरण परौँला।
श्रीखण्डको चन्दन तिलक तिमलाई लगाउला,
तिलक तिमीलाई लगाउला,
श्रीखण्डको चन्दन तिलक तिमलाई लगाउला,
कनको चन्दन तिलक तिमीलाई लगाउला,
जानी नजानी गर्दै भक्ति जगाउला।
जानी नजानी जहिले भक्ति गरौँला।
सके त भगवान पूजा गरौँला,
सके त भगवान पूजा गरौँला,
नसके भगवान शरण परौँला,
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 नसके भगवान शरण परौँला।
नसके भगवान शरण परौँला।
कृष्ण कन्हैयालालको।
जय हो,
जय हो, जय बोलो भागवत भगवान को, आनंद कंद भगवान को, लक्ष्मी नारायण भगवान को। ल अब सबैजना बसौँ, सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन हाम्रा आमा।
अगाडि प्रसङ्गमा प्रवेश गरौँ। अब श्री सुखदेव स्वामी यहाँ वर्णन गर्नुहुन्छ श्री परीक्षित महाराजलाई। भागवतजीमा भगवानका भक्तहरूको खुब धेरै कथा छ। त्यस्तै भगवानले एउटा कृपा वर्षाउनु भएको छ, आफ्नो भक्तहरूमाथि कृपा वर्षाउनु भएको छ। एक त्रिपुरासुर नाम गरेको दैत्य, जुन दैत्य ब्रह्माजीबाट वरदान प्राप्त गरेर एक पलमा, एक झपकमा तीन नगरहरू, उसका तीन नगरहरू जसले जोडिएको समयमा एक तीरले जलाएर भस्म गर्न सक्छ, उसको हातबाट मात्र मृत्यु होस् भनेर वरदान मागेको थियो। जसको कारण आज सबै सबैले ध्यानमा लीन हुनुभएको भगवान भोलेनाथ, जो सती माताको वियोगमा ध्यानमा लीन भएर बस्नु भएको थियो, सब सब देवताहरूले पुकार गरेपछि भगवान शङ्कर जानुभयो र आफ्नो धनुषको तीरबाट तीन नगर जोडेर जलाएर भस्म गरिदिनुहुन्छ र यहीँबाट भोलेनाथको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको, देवाधिदेव महादेवको, आजको आनन्दको।
जय हो, जय हो।
ल अब सबैजना बस्नुहोला है। अघि प्रसङ्गमा परीक्षितजीले फेरि प्रश्न गर्नुहुन्छ, गुरुदेव हजुरले मलाई मनुहरूको कथामा स्वयम्भू मनुको चरित्र खुब सुन्दर ढङ्गले श्रवण गराउनुभयो। मनु त अरू पनि छन्, ती सबै मनुहरूको थोरै थोरै वृत्तान्त मलाई सुनाइदिनुहोस् भनेपछि यहाँ सुखदेवजी भन्नुहुन्छ, पहिलो मनु हुनुहुन्थ्यो स्वयम्भू मनु, दोस्रो स्वारचिस मनु, तेस्रो उत्तम मनु र चौथो तामस मनु। र तामस मनुको राज्यमा भगवानले हरि रूप धारण गरेर गजराजमाथि कृपा वर्षाउनु भयो अरे। एकपटक भन्नु त राधे राधे। अब यो प्रसङ्ग चाहिँ हाम्रो जीवनमा मेल खाने प्रसङ्ग छ है, सबैजना बसेर सुन्नु होला एकदम ध्यानले।
एक गजराज हाथी, हाथीका राजा एक त्रिकुट नाम गरेको पर्वतको छेउमा बस्दथे। ती हाथीभित्र 1000 हात्तीको बल रहेछ, 1000 हात्तीको। त उनीमा अहंकार आएछ के, घमण्ड। हेर्नुस्, भगवानले अहंकारलाई कसरी तोड्नुहुन्छ यो प्रसङ्गमा छ। हरेक मान्छेलाई कहिलेकाहीँ के लाग्छ, यो त मैले गरेको हुँ, यो मैलेबाट म नभएको भए यो कामै हुँदैन थियो। एकपटक राधे राधे भन्नु त हजुर। हामी नहुँदा पनि यो संसार चलिरहेकै थियो, हामी हुँदा पनि यो संसार चलिरहेकै छ, र हामी जस्ता हजारौँ लाखौँ यो संसार छोडेर गए पनि यो संसार चलिरहन्छ। राधे राधे भन्नु। त यहाँ आज गजराजलाई के लाग्यो, 1000 हात्तीको बल म भित्र छ, म त यो स्थानको राजा हुँ। त्यति मात्रै कहाँ हो र, मेरा 10,000 पत्नी छन्, एक दुई होइन 10,000 पत्नी। मलाई केही अप्ठ्यारो अवस्था आइपर्यो भने यी पत्नीहरूले सबैले, मेरा पुत्र पौत्रादिहरूले खुब सेवा गर्नेछन्, खुब मलाई प्रेम गर्नेछन्, सबले मलाई सहायता गर्नेछन्। गजराजलाई जस्तो भ्रम छ नि, त्यस्तै भ्रम छ हामीलाई पनि। हामीलाई के लाग्छ भने केही परिहाल्यो भने फलानुले त मलाई खुब गरिहाल्छ नि, ऊ त्यो त छँदैछ नि मेरो लागि खडा, त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ, हामी धेरै देख्छौँ कि। तर साँच्चीकै जुन दिन पर्छ त्यो दिन तपाईँको छेउमा जो खडा छ त्यो मात्रै वास्तविक साथी हुन्छ, वास्तविक मित्र। चाहे त्यो पत्नी पनि हुनसक्छ, पति हुनसक्छ, आफ्नै नजिकको पात्र कोही हुनसक्छ, त्यो नहुन पनि सक्छ। अहिलेको समयमा त्यो पनि नहुन सक्छ। यहाँ आज गजराजलाई के लाग्यो, अब मेरा यति धेरै शाखा सन्तान छन्, सबले मलाई पर्दा सहायता गर्छन्। एक दिन गजराज एक तलाउमा स्नान गर्न जानुहुन्छ। गएर स्नान गर्दै हुनुहुन्थ्यो, त्यही समयमा एउटा ग्राह यानि गोही आएर खुट्टो टोक्न पुग्यो, समाउन पुग्यो। अब गजराजलाई के लाग्यो, जाब एउटा सानो गोहीले मेरो के बिगार्छ, म भित्र त 1000 हात्तीको बल छ नि, मेरा पत्नीहरू यति धेरै छन्, मेरा सन्तान यति छन्, कोही न कोही आइहाल्छ। तर बिहानबाट साँझ हुन लाग्यो, हात्तीले गोहीको मुखबाट आफ्नो चरण निकाल्न सकेन। खुब प्रयास गरे तर सम्भव भएन। तब आफ्ना पत्नीहरूलाई बोलाउन लागे। पत्नीहरू आए, एक एक गर्दै छोडाउन प्रयास गरे, कसैबाट पनि सम्भव भएन। सन्तानहरू आए, सबले छुटाउन खोजे, कसैले सकेनन्। एक दिन, दुई दिन, तीन दिन, बिस्तारै बिस्तारै सबले छोड्दै गए। हजुर आज हजुर घरमा केही दिन सक्नु भएको छ, एकचोटि राधे राधे भन्नु, एकदम महत्त्वपूर्ण कुरा गर्दैछु है। आज हजुरको घरमा हजुरले केही दिन सकिरहनु भएको छ, भला कमाएर ल्याएर दिइरहनु भएको छ अथवा घरका कामकाजहरू गरिरहनु भएको छ, हजुरले हजुरको हात खुट्टा नचलोस् त कसले सेवा गर्न आउँदो रहेछ? एक दिन कठै भरा भन्ने खुब धेरै हुन्छन्, दुई दिन आएर बिचरा भन्ने पनि हुन्छन्, तिन दिन आएर अलिकति सेवा गरिदिने हुन्छन्, 4 दिन, 5 दिन, 6 दिन, 10 दिन त्यसपछि फर्केरै आउँदैन। यहाँ आज गजराजको यही अवस्था भयो। गजराजलाई लाग्यो अब एक एक गर्दै जब सबले छोडेर गए नि, त्यति बेला केवल केवल सब द्वार बन्द भएपछि मान्छेले एउटा द्वार सम्झिन्छ, त्यो द्वार हो भगवानको द्वार। जब सब द्वार बन्द हुन्छ नि हजुर, अब मलाई लाग्यो कि अब यो संसारमा मेरो लागि कोही पनि छैन, त्यति बेला मान्छेले सम्झिने भनेको भगवान हो। त्यही भएर भन्नुहुन्छ नि, जो सुखमे सुमिरन करे फिर दुःख काहेको होई रे। कुन्ती माताले जीवनमा दुःखै दुःख माग्नु भएको थियो कि वरदानमा। भगवानले किन चाहियो भन्दा सुखमा भगवानको याद आउने भए मान्छेले दुःख पाउनै पर्दैन थियो अरे। राधे राधे भन्नु।
सुखमा त बिर्सिहाल्छ, सबभन्दा पहिले भगवानलाई बिर्सिदिन्छ सुख भएको बेला। त यहाँ भन्नुहुन्छ स्वयं गजराजले आँखाबाट बरबर बरबर आँसु झार्दै भगवानलाई सम्झिँदै त्यो दहमा जो तलाउ थियो त्यसको बीचमा एउटा कमलको फुल फुलेको छ। घिस्रिँदै घिस्रिँदै गएर आफ्नो सुँडले कमलको पुष्प तोडेर भगवानलाई स्मरण गरेर हे प्रभु मलाई रक्षा गर्नुहोस् भनेर पुष्प अर्पित गरिदिएको मात्रै के थियो, भगवानलाई लाग्यो कि म गरुडमा गएँ भने ढिलो हुन सक्छ, मेरो भक्तले मलाई बोलाइसक्यो, मैले तुरुन्त जानुपर्छ। भगवान गरुड तिमी आउँदै गर भन्नुभयो, भगवान दौडिनु भयो। यति छिटो पुग्नुभयो कि गएर भगवानले सबभन्दा पहिले ग्राह यानि गोहीको शिर छेदन गरिदिनु भयो। अब परीक्षित महाराजले यहाँ प्रश्न गर्नुहुन्छ फेरि, कस्तो प्रश्न? अरे प्रभु, भगवानको हातबाट कसैको मृत्यु भयो भने त त्यसको वैकुण्ठ प्राप्ति हुन्छ अरे, मुक्ति मिल्छ। तर यहाँ त बोलाउने वाला त हात्ती थियो, तर मुक्ति कसको भयो? कसको मुक्ति भयो? गोहीको। हेर्नुहोस् है, बोलाउने वाला हात्ती थियो तर मुक्ति भयो गोहीको। किन यहाँ उल्टो भयो त? बोलाउने वाला त गजराज थियो नि। तब भगवानले भन्नुहुन्छ, जो मेरो भक्तको चरण समाउँछ उसको पहिले म उद्धार गर्छु। पछि मैले गजराजको पनि उद्धार गरेँ, तर पहिले ग्राहको उद्धार गरेँ। त त्यो ग्राहलाई पूर्वजन्ममा एक ऋषिले श्राप दिनुभएको थियो, तिमीले ग्राह गोही बन्न परोस्, तर जो यो तलाउमा आउँछ उसको चरण समाउनु तिम्रो मुक्ति हुन्छ भन्नुभएको थियो। आज हात्तीको चरण समाउँदा पनि उसको मुक्ति भयो। भगवान खुब प्रेम गर्नुहुन्छ के हजुर, खुब। तर त्यो भगवानको प्रेम बडो कति बेला कसलाई कतिखेर रिझनुहुन्छ थाहै छैन। वृन्दावनमा एकजना महान सन्त हुनुहुन्थ्यो, अहिले उहाँको आश्रम मात्रै छ, जसलाई सबले जज साहब जज साहब भन्थे। सन्त महापुरुष जज साहब, सबै छक्क पर्थे। एक दिन भक्तहरूले सोधेछन्, गुरुदेव हजुरलाई जज साहब चाहिँ किन भनेको? त सन्तले भन्नुभयो, मेरो जीवनमा एउटा यस्तो घटना घट्यो जसले मलाई सन्त बनायो। त के घटना घट्यो भन्दा, म एउटा गाउँमा पुगेको थिएँ, म न्यायाधीश थिएँ, जज, मेरो कार्य त्यो थियो। त म त्यो गाउँमा पुगेको थिएँ, त्यहाँ एकजना भगवानको परम भक्त रहेछन्, बडो सिधा बडो सरल। त उनले कसैले केही सोधिहाले भने उसको मुखबाट एउटै शब्द आउँदो रहेछ, राम जाने। के भन्थे रे? राम जाने, भगवान जाने, अरू केही थाहा छैन। केही भनिहाल्यो भने उनको मुखबाट बस यही शब्द आउँथ्यो, राम जाने। अब एक दिन के भयो, उसलाई छोरीको विवाह गर्न परेछ, ऋण लिएछन् साहुसँग, पढेको थिएन, एक अक्षर नपढेको। साहुले ऋण दिए, छोरीको विवाह गरेछन्। छोरीको विवाह सकेपछि फेरि त्यो ऋण चुकाउन गएछन्। साहुलाई थाहा भयो कि यिनले एक अक्षर पढेको छैन। तब साहुले दुईटा कागज बनाएछन्, एउटा तिरेको एउटा नतिरेको, दुवैमा ठप्पा लगाइदिए। अब तिरेको कागजलाई लगेर दराजको कुनामा राखे, नतिरेको कागजलाई साहुले फाइल गरेर राखिदिए। समय बित्दै गयो, अब यसले पैसा तिरेको छैन भनेर बार बार माग्न जान लागे। अब उनको मुखबाट एउटै उत्तर आउँथ्यो, के उत्तर आउँथ्यो रे? अलि जोडले भनिदिनु न, राम जाने, बस यही उत्तर आउँथ्यो, अरू केही छैन। अब यो यति धेरै केस लाग्यो कि यो अदालतमा पुग्यो। जज साहबले भन्नुभयो, तिमीले पैसा तिरेको हो? अब उनको मुखबाट एउटै उत्तर आउँथ्यो, के आउँथ्यो? राम जाने। अब जज साहबलाई लागेछ कोही राम भन्ने मान्छे छ, त्यसलाई थाहा रहेछ। त त्यहाँ लेखिदिनु भयो, फलानो मितिमा रामलाई उपस्थित गराइयोस्। अब जज साहबलाई के थाहा कि यिनको बानी नै राम जाने भन्ने छ। फाइल लिएर गए ती व्यक्तिले राम मन्दिरमा भगवान रामको चरणमा लगेर राखेर आँखाबाट आँसु झार्न लागे।
मैले त साँच्ची नै तिरेको थिएँ प्रभु, तर ममाथि आज कत्रो परीक्षा आइपर्यो, म गरौँ त के गरौँ? यो दृश्य मन्दिरका पुजारीले देखिरहेको थिए। फाइल छोडेर त्यहाँबाट तिनी गए। यता जुन दिनमा जज साहबले बोलाउनु भएको त्यही दिन एउटा वृद्ध पुरुष लट्ठी टेक्दै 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 त्यो अदालतको कठघरामा उभिएर भन्न लागे, फलानो व्यक्तिले पैसा तिरिसकेको छ, होइन भने त्यसको प्रमाण म दिन सक्छु। त प्रमाण के? तपाईँले मसँग केही केही हजुरका प्रहरी पुलिस लिएर पठाउनुहोस् अनि म भन्न सक्छु। लिएर पठाउनु भयो नभन्दै दराजको जुन कुनामा त्यो तिरेको कागज भेटियो, निकालेर हातमा थमाइदिनु भयो। अब यो खबर एक कान दुई कान गर्दै पुरा गाउँमा हल्ला भएछ। त्यो बुढो मान्छे को थियो जो गएर कठघरामा उभियो? मन्दिरका पुजारीले सम्झिनुभयो फाइल त मैसँग थियो, मन्दिरमा छोडेर गएको। दौडिएर गएर मन्दिरमा हेर्दा फाइल त्यहीँ छ। यता जब ती व्यक्तिलाई निर्दोष भनेर साबित भयो तब जज साहबले यो कुरा थाहा पाउनु भएछ। जज साहबको मनमा यति धेरै ग्लानि भयो कि म मेरो अगाडि भगवान स्वयं उभिएर त्यो व्यक्तिले पैसा तिरेको हो भनिरहँदा पनि मैले भगवान चिन्न सकिनँ, मेरो आँखा अगाडि उभिँदा पनि म कस्तो रहेछु। भगवान त आउनु भएको थियो दर्शन दिन, तर मैले मेरो आँखामा यस्तो पर्दा थियो कि मैले मेरो भगवानलाई चिन्न सकिनँ। आज त मैले परमात्मालाई कठघरामा उभ्याएर सोधेँ, भोलि परमात्माले मलाई उभ्याएको दिन मैले के भन्ने होला? मनमा यस्तो ग्लानि भयो कि वैराग्यता आयो र उहाँ नै पछि महान सन्त भएर वृन्दावन धाममा रहनुभयो। उहाँको आश्रम आज पनि छ। र जसरी भगवानले एक भक्तमाथि कृपा वर्षाउनुहुन्छ, आज गजराजमाथि पनि त्यस्तै कृपा वर्षाइदिनुभयो। र भक्तले पुकार गर्दा भगवान तत्क्षण सुन्नु त हुन्छ, तत्क्षण आउनु पनि हुन्छ, तर हाम्रो आँखामा यस्तो मोहरूपी पर्दा छ जसले भगवान चिन्न बडो गाह्रो हुन्छ। श्रीहरि भगवानको यसरी आज भक्तमाथि भगवानले कृपा वर्षाउनुभयो। अगाडि प्रसङ्गमा बडो सुन्दर भावसँग परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ, यथा भगवता ब्रह्मान् मथित क्षीरसागरः यदर्थं वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। शुकदेव स्वामी भन्नुहुन्छ, एकपटक यस्तै गरेर देवताहरूको निमित्त भगवानले क्षीर सागरको मन्थन गराउनु पर्यो। प्रेमले भन्नु राधे राधे। अब हेर्नुहोस्, यस्तो विशाल विशाल क्षीर सागरको मन्थन किन गर्नु पर्यो होला? विशाल सागर। त एकपटक कस्तो घटना घट्यो कि ऋषि दुर्वासा ऋषि भगवान नारायणको दर्शन गर्न वैकुण्ठ जानुभएछ। वैकुण्ठमा जानुभयो, भगवान नारायणलाई खुब प्रेमले श्रद्धाले दण्डवत गर्नुभयो। अब भगवान पनि एकदम प्रसन्न हुनुहुन्थ्यो। गलामा एउटा फुलको माला लाउनु भएको रहेछ। त्यो माला उतारेर भगवानले दुर्वासा ऋषिको गलामा लगाइदिनु भयो। दुर्वासा ऋषि बडो प्रसन्न हुनुभयो, भगवानले आफ्नो गलाको माला उतारेर मलाई लगाइदिनु भयो। बडो खुसी भएर फर्किएर आउँदै हुनुहुन्थ्यो। बाटोमा इन्द्रजीसँग भेट भयो। अब इन्द्रजी बडो खुब सत्कार गर्नुभयो दुर्वासा मुनिको। दुर्वासा मुनिले अघि भर्खर प्रभु श्री नारायणले लगाइदिएको गलामा त्यो माला निकालेर इन्द्रजीलाई लगाइदिनु भयो। इन्द्रजीले त्यो माला सामान्य सोचेर फुत्त गलाबाट निकालेर छेउमा उभिएको हात्तीको शिरमाथि फालिदिनु भयो। अब त्यो हात्तीले त्यो फुललाई ल्याएर खुट्टाले किल्चिन थालेछ। यो दृश्य देखेपछि दुर्वासा मुनिलाई क्रोध आयो, श्राप दिनुभयो, तिम्रो बुद्धि पनि क्षय भएछ, तिम्रो श्री पनि क्षय भएर जाओस्।
श्री भनेको लक्ष्मी। अब घरमा लक्ष्मी भएन भने के हुन्छ हजुर? सकिन्छ घरमा, न खाने अन्न हुन्छ न लाउने वस्त्र हुन्छ। त लक्ष्मी बिनाको राज्य कस्तो होला? राज्य लक्ष्मी गएर समुद्रमा बस्दिनु भयो। अब सबै देवताहरू गए, गएर भगवानलाई बिन्ती गरे। भगवानले क्षीरसागर मन्थन गर्ने आदेश दिनुभयो। त मन्थन गर्नलाई के चाहिन्छ? मदानी चाहिन्छ। मदानी बुझ्नुहुन्छ नि हजुर? छ हजुरहरूको घरमा छ? कतिजनाको घरमा छ? थुप्रैजनाको घरमा मदानी रहेछ त है। राधे राधे भनौँ। आजकलका बच्चाहरूलाई मोही कसरी पार्ने भन्यो भने मिक्सरमा घ्यारेर पारेर भन्छन् कि थाहै छैन मदानी, ठेकी मदानी। त क्षीरसागरलाई मन्थन गर्न सानो मदानीले काम गर्छ? गरेन नि, विशाल चाहियो। त विशाल मदानी के बनाउनु भयो? मद्राचल पर्वतलाई बनाउनु भयो। त मद्राचल पर्वतलाई भगवानले उठाएर ल्याएर समुद्रमा राख्नु भएको, त्यो त डुब्न थालेछ। अब डुब्यो भने कसरी फेरि मन्थन हुन्छ? त मद्राचल पर्वतको तल भगवानले कछुवाको रूप धारण गरेर मद्राचल पर्वतलाई थामिदिनुहुन्छ। बोल्नुहोस् कच्छप भगवानको। अब मदानी पनि भयो, अब चाहियो नेती, डोरी चाहियो नि। त त्यो नेती के को बनाउने? त बासुकी नागलाई ल्याएर नेती बनाउन लाउनु। त त्यो नागको मुखतिर चाहिँ दैत्यहरू बसेछन्, पुच्छरतिर चाहिँ देवताहरू बसेछन्। दैत्यहरूले भने हामी पुच्छरमा नबस्ने, हामी मुखमा बस्ने। समुद्र मन्थन गर्दा त अमृत पनि निस्किन्छ रे, त्यो अमृत चाहिँ फुत्त निस्किहाल्यो मुखबाट भने त बर्बाद हुन्छ। त्यही भएर हामी चाहिँ मुखतिर बस्ने भनेर नागको मुखतिर चाहिँ दैत्य बसेछन्, पुच्छरतिर चाहिँ देवता बसेछन्। अब समुद्र मन्थन प्रारम्भ भयो। त समुद्र मन्थन प्रारम्भ भयो, सबलाई लागेको थियो ओहो अब त अमृत पो निस्किन्छ कि लक्ष्मी निस्किन्छन् कि अप्सरा निस्किन्छन्, के निस्केला त समुद्र मन्थनमा भन्दा सबभन्दा पहिले कालकुट विष प्रकट भयो। यस्तो डरलाग्दो विष जसले जलाउन लाग्यो, अब यो संसारै जलाउने जस्तो अचम्मको विष प्रकट भयो। सब भाग्न लागे, सब भाग्न लागे। तब भगवान नारायणले भन्नुभयो सबैलाई त बोलाउनु भएछ, तर भगवान भोलेनाथलाई बिर्सिनु भयो। जानु सबैजना गएर भगवानलाई पुकार गर्नुहोस् भन्नुभयो। तब गएर सबले भन्न लागे देव देव महादेव भूतात्मन भूत भामन, हे देवका पनि देव महादेव, कालका पनि काल महाकाल भगवान शङ्कर, हजुरको शरणमा हामी छौँ, हामीलाई रक्षा गर्नुहोस् भन्नुभयो। तब सब देवताहरूको पुकार सुनेपछि भगवानले माता गौरीलाई सोध्नुभयो। हेर्नुहोस् है, भोले बाबाले आमालाई माता गौरीलाई आफ्नो काखमा राख्नुहुन्छ। प्रेम कहीँ देखिन्छ भने भगवान शङ्कर र गौरीको प्रेम देखिन्छ। संसारमा यस्तो कोही पुरुषै छैन, भगवान भोले बाबा जस्तो पुरुष कोही छैन हजुर, मैले त देखेको छैन कि पत्नीलाई जुन प्रकारको प्रेम र सम्मान गर्नुभएको छ नि, हेर्नुहोस् आजसम्म मैले यस्तो कोही पुरुष देखेको छैन कि कोही आफ्नी पत्नी मरेपछि काँधमा बोकेर हिँडेको कोही देख्नु भएको छ? छ कोही? मैले त देखेको छैन हजुर। भोले बाबाले सती माताको शरीरलाई बोकेर पृथ्वी भ्रमणमा निस्किनु भयो त। अनि यस्तो पत्नी व्रता पुरुष जसले तिनै सती मातालाई फेरि पार्वती बनेर आएपछि विवाह गर्नुभयो। भोले बाबाले चाहेको भए अर्को विवाह गर्न पनि सक्नुहुन्थ्यो, तर होइन, भगवान शङ्कर जसले माता पार्वतीलाई काखमा राख्नुहुन्छ, भन्नुभयो गौरी मातालाई, देवी म के गरौँ, विष प्रकट भएछ, अब म के गरौँ? अब माता गौरी कस्तो हुनुहुन्छ हेर्नु त, स्वामी यदि हाम्रा सन्तानलाई कष्ट भइराखेको छ भने यो विष हजुरले पिउनुपर्छ। ल हेर्नु त, भगवानले के गर्नुभयो, विष लिनुभयो, रा भनेर मुख खोल्नुभयो र म भनेर बन्द गर्नुभयो, राम। रा भनेर मुख खोलेर विष लिनुभयो र गलामा लगेर स्थापित गरिदिनु भयो। यस्तो डरलाग्दो विष जसले भगवान शङ्करको गला नै निलो हुन पुग्यो। यहीँबाट भोलेनाथको नाम नीलकण्ठ महादेव भनेर रहन गयो। बोल्नुहोस् नीलकण्ठ महादेवको
जय।
अब भगवानलाई जलन हुन थाल्यो। अब के गर्ने? विषले पोल्न थाल्यो, तब कहाँ जाने? त हजुरहरू कति भाग्यमानी हेर्नुहोस्, भगवान भोले बाबा कहाँ जानुभयो त? त्यसपछि कहाँ जानुभयो? गोसाई कुण्डमा, जहाँ भगवान गएर त्यो कुण्डमा सुकला गरिदिनु भयो भगवानलाई शान्त। त्यही भएर यो पानी हेर्नुहोस् त, यो गोसाई कुण्डबाट आएको पानी कति चिसो छ, कति चिसो छ। भगवान त्यहाँ सुकला गरिदिनु भयो, सुतिदिनु भयो। त भगवान भोलेनाथ जसले आफ्ना सन्तानको कल्याणको लागि पनि विष पिउनु भयो। घरमा हर बुवाहरूले विष पिइरहनु भएको छ। यो विष भनेको रिस हो कि कति सुन्नुपर्छ होला, कति गाली खानुपर्छ होला, कति काममा अपमान सहनुपर्छ होला, तर पनि घरमा आएपछि आफ्ना परिवारको अगाडि मुस्कुराउनु नै हुन्छ। त्यो गलामै राख्नु नै हुन्छ कि सबै सुनाउनुहुन्न। आफ्नो परिवारको लागि, आफ्ना सन्तानको लागि हरेक पिताले आफ्ना इच्छाहरू मारेर घरको परिवारको लागि, सम्मानको लागि कति बुवाहरूले यो घर छोडेर परदेशमा गएर बस्नु भएको छ। परदेशमा गएर पसिना बगाएर आफ्नो परिवारलाई सुख हुन्छ, एउटा मुस्कान देख्न सकिन्छ, घरमा खुसियाली हुन्छ भनेर बिताउनु भएको छ। र यहाँ आज जति पनि हुनुहुन्छ बुवाहरूलाई कहिले कसैले सोधेन होला आफ्ना सन्तानहरूले कि बुवा तपाईँहरूको के इच्छा थियो? कोही आमाहरूलाई सोधेन होला कि तपाईँले हामीलाई जन्माउनुभन्दा अगाडि तपाईँको इच्छाहरू के थियो होला, तपाईँको सपनाहरू के थियो होला। हरेक माता पिताले आफ्नो सन्तानको लागि आफ्ना इच्छाहरू, आफ्ना चाहनाहरू अनि आफूले कमाएको धनलाई त्यसैसँग सञ्चित गरेर राखेका छन्, सब सपनाहरू मारेका छन्। के को लागि? सन्तानको प्रगतिको लागि। अनि यो माया फेरि कस्तो चिज रहेछ हजुर, खालि तलै मात्रै बग्ने, माथि तान्न त बडो गाह्रो रहेछ कि। हजुरका बाबा आमाले हजुरलाई जति माया गर्नुहुन्थ्यो नि, हजुरले हजुरका सन्तानलाई पनि त्यति नै गर्नुहुन्छ, अनि ती सन्तानले पनि उनीहरूकै सन्तानलाई गर्छन् क्या हजुर। त्यो माया तल बग्छ, जहिले पनि तल बग्दो रहेछ कि, पानी जस्तो। त्यो पानीलाई माथि तान्नलाई मोटर लाउनु पर्छ कि। त्यस्तै छोराछोरीलाई कहिलेकाहीँ सम्झाउनु पर्छ, तब फेरि त्यो प्रेम भाव जागृत हुन्छ। कहिलेकाहीँ बेला बेला भनिरहनु पर्छ, सम्झाउनु पर्छ। हेर्नुहोस्, म त धेरै अनुरोध गर्छु, सबै ठाउँमा भनेको पनि छु, हजुरका बाबा आमाले धेरै ठुलो चाहना राखेका हुँदैनन्, एउटा फोनको आश गरेर बस्छन्। कति बेला मलाई सम्झना आउँछ होला, कति बेला मलाई फोन गर्छ, कति बेला उसलाई ठिक होला, राम्रो होला। दोस्रोको केवल सन्तानको प्रगति, यो संसारमा नि मभन्दा अगाडि जाओस् भन्न सक्ने कोही छ भने त्यो मातापिता हो। अरूले त ऊ जतिको माथि पुग्न सक्नु भएन भने मात्र अझै गर अझै गर भन्छ, ऊभन्दा माथि जानुभयो भने फेरि हजुरलाई तल खसाउन खोज्छ। त्यही भएर बार बार भन्छु, खुब सम्मान गर्नु। यहाँ प्रेमको भाषा, यहाँ परिवारको भाषा भगवान शङ्करको परिवारबाट देखिन्छ। त्यही भएर त हेर्नुहोस्, भगवान सीतारामको पूजा हुन्छ, उहाँका छोराछोरीको पूजा हुँदैन। राधा कृष्णको पूजा हुन्छ, रुक्मिणी मैयाको पनि पूजा हुन्छ, तर उहाँका सन्तानको खै पूजा हुँदैन। तर भगवान शङ्करको अलग्गै पूजा, गौरीको अलग्गै पूजा, गणेशको अलग्गै पूजा, कुमारको अलग्गै पूजा हुँदा हुँदा वाहनको पनि अलग्गै पूजा हुन्छ। त्यही भएर परिवार त त्यो हो जहाँ शान्ति छ, सुख छ। ठुलो घर हुँदैमा परिवार हुँदैन, परिवारभित्र मित्रता छ भने त्यो परिवार हुन्छ। त्यो मित्रतामा बस्नुहोला र भगवानलाई कहिल्यै नछोड्नुहोला। भगवानको साथ सदा सर्वदा चाहिन्छ यो संसारमा।
यो धरतीमा भगवानले पठाउनु भयो, जाँदा पनि उनैले लिएर जाने हो। बसुन्जेल हजुरलाई कर्म गर्न छुट दिनुभएको छ, खुब सुन्दर कर्म गर्नुहोला। श्री हरि भगवानको
जय हो।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय हो। खोइ त ताली बजाऊ है सबैले प्रेमसँग, हरि बोल।
मनुष्यको पापी मन भगवानलाई भुल्छ,
मनुष्यको पापी मन भगवानलाई भुल्छ,
मनुष्यको पापी मन भगवानलाई भुल्छ।
मनुष्यको पापी मन भगवान भुल्छ।
जब जब आपत पर्छ अनि नाम लिन्छ, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
एक दिन यमराजले आउँछ निम्तो मान्न,
एक दिन यमराजले आउँछ निम्तो मान्न,
एक दिन यमराजले आउँछ निम्तो मान्न।
एक दिन यमराजले आउँछ निम्तो मान्न।
थाहै नदी प्राण लिन्छन् भन्दा पनि जान्न, कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा
पाइँदैन यो चोला।
कृष्ण कन्हैयालालको श्रीमद् भागवत महापुराणको
जय हो।
जय हो।
जय हो। अगाडि फेरि समुद्र मन्थनको कार्य प्रारम्भ हुन्छ। कामधेनु गाई प्रकट भइन् जसलाई ऋषिगणहरूले लिनुहुन्छ। उच्चैश्रवा घोडा प्रकट भए जसलाई बलि महाराजले लिनुभयो। ऐरावत हात्ती जसलाई इन्द्रले लिए। कौस्तुभमणि जसलाई नारायणले धारण गर्नुहुन्छ। कल्पवृक्ष जसलाई स्वर्ग पठाइदिनुहुन्छ। अप्सराहरू प्रकट भए जसलाई स्वर्ग पठाइदिनु भयो। दरिद्रा देवी प्रकट भइन् जसलाई उदालक ऋषिले लिएर जानुहुन्छ। लक्ष्मी माता प्रकट हुनुभयो हातमा वरमाला लिएर। लक्ष्मी माताले भगवान श्री नारायणको गलामा वरमाला अर्पित गर्नुहुन्छ। यता वारुणी देवी प्रकट भइन् जसलाई दैत्यहरूले लिए। चन्द्रमा प्रकट भए आकाशतिर पठाइदिए। अनेकौं रत्नहरू प्रकट हुँदै 14औं अवतारको रूपमा, 14औं रत्नको रूपमा यहाँ अमृतको घडा लिएर धनवन्तरी भगवान प्रकट हुनुहुन्छ। बोल्नुहोस् धनवन्तरी भगवानको।
श्री लक्ष्मीनारायण भगवानको ल बसौँ त, सबैजना बसौँ एकैछिन, अब 10 मिनटको कुरा छ, ल बसौँ त।
जय हो।
यता दैत्यहरूले अमृत लिएर भाग्छन्। भगवानले मोहिनी रूप धारण गरेर दैत्यहरूसँग भएको अमृतलाई देवताहरूलाई पान गराइदिनुहुन्छ। जब भगवानको यो छल थाहा पाउँछन् तब दैत्यहरूले युद्ध गर्न लाग्छन्। देवताहरूले अमृत पिएको कारण जित हुन्छ, दैत्यहरूको हार हुन्छ। यता देवताहरू राज्य गर्न लाग्छन्, उता दैत्यका गुरु शुक्राचार्यले सबै दैत्यहरूलाई सञ्जीवनी विद्याद्वारा जीवित गर्नुहुन्छ र यज्ञ सुचारू गर्नुहुन्छ दैत्यका राजा बलि महाराजको साथमा। एक दुई गर्दै गर्दै 79 यज्ञ पूर्ण हुन लाग्यो। यता अदिति मातालाई चिन्ता भयो कि आफ्ना पुत्रहरूको हार हुँदैछ, आफ्ना बहिनीका पुत्रहरूको जित हुँदैछ, के गरौँ के गरौँ। तब कश्यप मुनिलाई भन्नुभएछ, प्रभु मलाई चिन्ता भयो मेरा पुत्रहरूको, म के गरौँ, देवताहरूको निमित्त म के गरौँ भन्दा यता कश्यप मुनिले भन्नुहुन्छ, तिमीले व्रत राख्नुपर्छ र यस्तो सन्तानको प्राप्तिको कामना गर कि भगवान स्वयं तिम्रो घरमा पुत्र बनेर आउनुहोस् भनेपछि व्रत राख्नुहुन्छ। व्रत पूर्ण हुन्छ र स्वयं अदिति माताको गर्भबाट भगवान स्वयं नारायण यहाँ वामनको रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् वामन भगवानको। त यसरी वामन भगवान आज बढ्दै जानुभयो। अब यज्ञोपवीत संस्कार गर्ने समय आयो। यज्ञोपवीत भयो, गुरु बृहस्पतिले आएर गराउनुहुन्छ। तब गुरु दक्षिणाको रूपमा गुरुलाई गुरु दक्षिणा अर्पित गर्नको लागि वामन भगवानले प्रश्न गर्नुहुन्छ, गुरुदेव हजुरलाई म के दक्षिणा अर्पित गरौँ? तब गुरुदेव भन्नुहुन्छ, यदि मलाई दक्षिणा दिन चाहनुहुन्छ भने देवताहरूको राज्य लिएर आइदिनुहोस्। तब आज वामन भगवान स्वयं देवताको राज्य फिर्ता ल्याउन बलि महाराजको द्वारमा भिक्षुक बनेर जानुहुन्छ। अत्यन्तै सुन्दर भिक्षुकको रूप देखेर स्वागत गर्न लाग्छन् बलि राजा। स्वागतम ते नमस्तुभ्यम ब्रह्म किम करवामते। ए ब्राह्मण देव, म के के अर्पित गरौँ, कसरी स्वागत गरौँ, यस्तो दिव्य स्वरूपमा हजुर आउनु भएको छ भनेर बडो प्रेमले स्वागत गर्नुहुन्छ। यता वामन रूपी भगवान जानुभयो, बस्नुभयो। दानको लागि प्रस्ताव राख्नुहुन्छ, हजुरलाई म के दान दिउँ भन्दा वामन रूपी भगवानले मेरो चरणले नापेर 3 पग भूमि मलाई प्रदान गर भन्नुभयो। तब बलि महाराजा समक्ष भन्नुहुन्छ वामनदेव, यदि 3 पग भूमि पनि दिन्छौ भने संकल्प गरेर मात्र देऊ भन्नुभयो। तब संकल्प गरेर भूमि दान गर्ने लाग्दा गुरु शुक्राचार्यले रोक्नुहुन्छ। यता बलि महाराजाले मैले बोलेको बोलीलाई पूर्णता दिनुपर्छ भनेर दान प्रदान गर्न लाग्नुहुन्छ। तब गुरु शुक्राचार्य त्यहाँबाट जानुहुन्छ रिसाएर। यता दान प्रदान गरिसकेपछि वामन रूपी भगवान आफ्नो शरीरलाई विराट रूपमा प्रदर्शित गरिदिनुहुन्छ र वामन देवले 2 पगमा सम्पूर्ण ब्रह्माण्ड नाप्नुभयो। तेस्रो पग राख्ने स्थान नभएपछि बलि राजालाई भन्न लाग्नुभयो, बलि म कहाँ राखौँ मेरो तेस्रो चरण, तेस्रो पग? बलि महाराजा भन्नुहुन्छ, मेरो शिरमा राखिदिनुहोस्। जसै शिरमा छुनु मात्रै भएको थियो, स्पर्श मात्रै भएको थियो, बलि महाराजलाई सुतलोक प्रदान गर्नुभयो र कल्याण गरेर अर्को पटक तिमीलाई अवश्य पनि मैले इन्द्र पद प्रदान गर्नेछु भनेर वचन पनि दिनुहुन्छ। बोल्नुहोस् वामन भगवानको। योभन्दा अगाडि मत्स्य अवतारको कथा छ। मत्स्य अवतारमा भगवानले द्रविड देशका राजा सत्यव्रत लगायत सप्त ऋषिहरूको अन्नहरूको रक्षा गर्नुहुन्छ, दर्शन दिनुहुन्छ र अगाडि प्रसङ्गमा मनु महाराजका अनेक पुत्रहरूको वर्णन गर्नुहुन्छ। मनु महाराजका अनेक पुत्रहरू भए, जसमा इक्ष्वाकुको वंशबाट इक्ष्वाकु वंश चल्यो। अगाडि धेरै राजाहरू हुन्छन्, जसमा मनु महाराजका एक पुत्र नभग, नभगका पुत्र नाभाग, नाभागका पुत्र अम्बरीश नामका एक राजा, जसले एकादशीको व्रत राख्नुहुन्थ्यो।
हजुरहरू एकादशीको व्रत राख्नुहुन्छ? कसले राख्नुहुन्छ हेरौँ। धेरै भक्त त हुनुहुन्न, गइसक्नु भएको छ, त्यही पनि राख्नु हुँदो रहेछ है। बुवाहरूको पनि हात उठ्या छ यहाँ त। आज बेलुका म हजुरहरूलाई एकादशीको महिमाको कथा सुनाउँछु। अहिले अब कथा भन्दा पनि जन्म उत्सवमा हामी प्रवेश गर्दैछौँ, त्यही भएर अमरीश महाराज एकादशीको व्रत राख्नुहुन्थ्यो। एकादशीको व्रतलाई सबै व्रतमा उत्कृष्ट व्रत मानिन्छ। एकादशीको व्रत र जयन्ती व्रत सुन्नु है, जसले एकादशीको व्रत राख्छ नि 15-15 दिनमा, र जयन्ती अर्थात् जस्तै रामनवमी, शिवरात्रि, कृष्ण अष्टमी, यी व्रत जसले राख्दछ उसलाई अरू कुनै व्रत लिने आवश्यकता नै छैन। म त सोमबारको व्रत लिन्छु, म मङ्गलबारको लिन्छु भन्ने चलन छ नि, यी कुनै आवश्यकतै छैन। कसको लिने? एकादशीको व्रत र जयन्ती व्रत जो हुन्छ भगवान शङ्करजीको शिवरात्रि, कृष्ण जन्माष्टमी, रामनवमी, नवरात्रि, यी सब व्रतहरू लिनुपर्छ, यिनीहरूको महिमा छ। त यहाँ यसरी एकादशीको महिमा वर्णित गरिएको छ। अगाडि चल्दै जाँदा अनेक अनेक राजाहरूको कथा प्रसङ्ग छ। दिलीप राजा जसका पुत्र भगीरथले गङ्गाजीलाई यो धरतीमा ल्याउन सफल भएर भागीरथी गङ्गाको नामले प्रचलित हुनुहुन्छ। अगाडि चल्दै जाँदा खटवाङ नामका एक राजा जसका पुत्र भए दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका अज, अजका दशरथ र दशरथका चार सन्तान राम, लक्ष्मण, भरत, शत्रुघ्न, चार पुत्र प्राप्ति गर्नुहुन्छ। तीन रानी हुनुहुन्छ। भगवान रामले यो धरतीमा आएर मर्यादाको ज्ञान प्रदान गर्नुहुन्छ, मर्यादा पुरुषोत्तमको रूपमा रहनुहुन्छ। अब रामचरित्रको कथा सुन्नलाई रामकथा नै सुन्नुपर्छ। अहिले हजुरहरू कृष्ण कथा सुन्दै हुनुहुन्छ, त्यही भएर मैले संक्षेपमा छोटकरीमा रामको महिमा यहाँ वर्णन गर्छु। भगवानको जन्म भयो। अघि चल्दै जाँदा गुरुकुल पढ्न जानुहुन्छ, 64 दिनमा 64 विद्या हासिल गरेर आउनुभयो। गुरु विश्वामित्रको साथमा जनकपुर धाम प्रस्थान गर्नुभयो। शिवधनु तोडेर माता जानकीसँग विवाह हुन्छ। चार दाजुभाइको चार राजकुमारीसँग विवाह भयो। जनकपुरबाट फेरि अयोध्या धाम जानुभयो। अयोध्यामा रहेपछि कैकेयी माताको आदेशमा प्रभु श्री राम सीता माता र लक्ष्मणजीको साथमा फेरि वन जानुहुन्छ, वन प्रस्थान गर्नुहुन्छ। उता वनमा अनेक ऋषिगणहरूसँग सन्त मिलन हुन्छ, सीता माताको हरण हुन्छ र हनुमानजीसँग मिलन हुन्छ। शबरीमाथि कृपा बर्साउनुहुन्छ। अघि चल्दै गएर लङ्कापति रावणको अहङ्कार तोडेर अन्त्य गरेर माता जानकीलाई सीतालाई लिएर आउनुहुन्छ र आए पश्चात आफ्नो राज्य पूर्ण भइसकेपछि सबैलाई लिएर साकेत धाम प्राप्त गर्नुहुन्छ। भगवान रामचरित्र यहाँ धेरै छैन भागवत कथामा। अब कृष्ण कथामा हामी प्रवेश गर्दैछौँ। अगाडि परीक्षित महाराज भन्नुहुन्छ, मलाई अब कृष्ण कथाको जसले मलाई गर्भमा रक्षा गर्नुभयो उहाँको कथा मलाई सुनाइदिनुहोस् भन्नुभयो। तब भन्नुहुन्छ बडो सुन्दर भावसँग, उग्रसेन नामका एक राजा थिए। उग्रसेनका पुत्र भए कंस। कंसले आफ्नै पितालाई नजरबन्द गरेर राख्यो, आफू राजा भयो। असाध्यै दुष्ट, यति यति दुष्ट अहङ्कारी भयो कि पृथ्वी माताले थाम्नै सक्नु भएन रे। पृथ्वी माता के भन्नुहुन्छ, मलाई ठुला ठुला पर्वत उठाउन भारी लाग्दैन, विशाल विशाल नदी तलाउ उठाउन पनि भारी लाग्दैन, तर एक पापी जन्मियो भने मलाई उठाउन बडो सकस पर्छ भन्नुहुन्छ पृथ्वी माता। पापको भार सबभन्दा धेरै भारी हुन्छ अरे, पापको भारी। त्यही भएर पापी व्यक्तिलाई उठाउनै सक्दिनँ, म काँप्छु भन्नुभयो। गौमाताको रूप धारण गरेर ब्रह्माजीलाई गएर बिन्ती गर्नुभयो, अब पृथ्वीमा कंस जस्तो दुष्ट, जरासन्ध जस्तो दुष्ट, शिशुपाल जस्ता दुष्टहरू जन्मिसके, अब म के गरौँ? तब भगवानले आकाशवाणीबाट भन्नुहुन्छ, चिन्ता नगर, अब म कृष्ण अवतारमा धरामा जाँदैछु। बरु देवताहरू गएर वृन्दावनमा बाँदर मयूर भएर बस, ग्वाल बाल भएर बस, जाऊ। सब ऋषिगणहरू प्रसन्न हुनुभयो। सबैले भगवानको दर्शन पाउने आशले सबै वृन्दावनतर्फ लाग्छन्। यता यता समय बित्दै गयो। कंसले आफ्नी बहिनी देवकीको विवाह गराउने समय आयो। के गरौँ के गरौँ के गरौँ, देवकीको विवाह कोसँग गरौँ? त याद गरेछन् वसुदेवजी बडो शान्त हुनुहुन्छ, सरल हुनुहुन्छ, सज्जन हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ, झुट बोल्नुहुन्न। त वसुदेवजीसँग मेरो बहिनीको विवाह गराउँछु भनेपछि वसुदेवजी आत्तिनुभयो। किन? कंसले अब मेरी पत्नी रोहिणीलाई मार्ने पो हो कि भनेर डराउनु भयो। तुरुन्तै आफ्नी पत्नीलाई लगेर नन्द गाउँमा नन्द बाबाको घरमा छोड्नुभयो। तब आएर देवकीको विवाह आज स्वयं वसुदेवसँग गराएपछि कंसले सोच्यो, आज म मेरी बहिनीलाई लिएर आफै पुर्याउन जान्छु। यी प्रजाहरूले मलाई जहिले पनि दुष्ट भन्छन्, जहिले पनि पापी भन्छन्, आज म सबलाई देखाउँछु कि मेरी बहिनीलाई म कसरी पुर्याउन जान्छु घरसम्म भनेर डोलीमा राखेर रथमा सवार गराएर आज पुर्याउन भनेर जाँदै थियो। जाँदा जाँदै बीच बाटोमा आकाशवाणी भयो। आज आकाशवाणीले भन्न लाग्यो, अरे कंस, जुन बहिनीलाई आज तैँले रथमा राखेर लिएर जाँदैछस् नि, त्यही बहिनीको आठौँ सन्तान तेरो काल बन्नेछ। आकाशवाणी भयो। अब त कंसलाई क्रोध आयो, शिरमा चुल्ठा समातेर भुइँमा पछार्दै भन्न लाग्यो, अरे देवकी, तेरो गर्भबाट यदि मेरो काल जन्मिन्छ भने तँलाई नै म अहिले काल भनेर मार्दैछु, अब मर्नको लागि तयार हो भनेर तलवार निकाल्न लाग्यो। तब आत्तिएर हतार हतार वसुदेवजी गएर हात जोडेर बिन्ती गर्नुहुन्छ, अघिसम्म त हजुरकी यिनी बहिनी थिइन्, अब अहिले मेरी यिनी पत्नी भइसकिन्। त्यही भएर पत्नीको रक्षा गर्नु पतिको कर्तव्य हो। पत्नीलाई सम्मान गर्नु, रक्षा गर्नु एउटा पतिको कर्तव्य हो। त पतिदेवले आएर हात जोडेर के भन्नुहुन्छ, वसुदेवजी, हजुरलाई मेरी पत्नीसँग भय छैन, हजुरलाई भय छ त यिनको गर्भबाट जन्मिने सन्तानसँग। त यिनको गर्भबाट जति जति सन्तान जन्मिन्छ सब हजुरको हातमा ल्याएर राखिदिन्छु, तर मेरी पत्नीलाई केही पनि नगर्नुहोस्। लगेर काल कोठरीमा मथुराको कारागारमा लगेर कंसले बन्द गरेर राख्यो दुवैलाई। पहिलो सन्तान जन्मियो, पत्थरमा बजारेर मारिदियो। दोस्रो सन्तान जन्मियो, त्यसै गरी मार्यो। तेस्रो, चौथो, पाँचौँ, छैठौँ गरेर 6 सन्तानलाई मारिसक्यो। सातौँ सन्तान बलरामजी आउनुभयो। बलरामजी आएपछि भगवानले त्यो गर्भलाई लगेर रोहिणी माताको गर्भमा सारिदिनु भयो। यता सातौँ सन्तान खेर गयो भन्ने हल्ला भयो। तब सातौँ सन्तान खेर गयो भन्ने हल्ला भएपछि आज कंस पनि खुसी भयो, जन्मे पनि मर्नै पर्थ्यो, अहिले मरेछ। अब आठौँ सन्तान आउने तयारी भयो। कंस अझै डरायो, अब कस्तो जन्मिने हो, जन्मिने बित्तिकै कहाँ जाने हो, कस्तो देखिने हो थाहै छैन। त्यही भएर अझै पहरेदारहरू बढायो। समय बित्दै गयो। अब भगवान यो धराधाममा आउने तयारी गर्नुभयो। भाद्र महिना, अष्टमी तिथि, रोहिणी नक्षत्र, कृष्ण पक्ष, भगवान आउनको लागि तयार हुनुहुन्छ। तब पहिले भगवानले चतुर्बाहु रूपमा वसुदेव र देवकीलाई दर्शन दिनुहुन्छ। भन्नुहुन्छ कि अब म एकैछिनमा बाल रूपमा परिणत हुँदैछु, हजुरले मलाई बोकेर यमुना पारी नन्द गाउँमा लगेर छोड्नु, अनि त्यहाँ जन्मेकी सानी बालिकालाई हजुरले लिएर आउनु। यी द्वारहरू आफै खुल्नेछन्, यी द्वारपालहरू सब निदाउनेछन्, घनघोर वर्षा हुनेछ, कालो रात हुनेछ, कसैलाई थाहा हुँदैन, हजुरले मलाई डालीमा लिएर जानुहोला भनेर अराउनु। उता नन्द गाउँमा नन्द बाबाको घरमा यशोदा माता गर्भवती हुनुहुन्छ। समय बित्न लाग्यो, सन्तान हुन लाग्यो। यशोदा माताले पनि बडो प्रेम भावसँग एक सुन्दर बालिकाको जन्म दिनुहुन्छ, तर यशोदा मातालाई पत्तै छैन। यता ठिक 12 बजे भगवान कृष्ण पनि यो धराधाममा आउनुहुन्छ।
तत्पश्चात आज नन्द बाबाले बोकेर लिएर जाँदै हुनुहुन्छ। सबै सबै नाच्न लागेका छन्, गाउन लागेका छन्, माथिबाट पुष्पवृष्टि हुँदैछ, यमुनाजी उर्लिन लाग्नु भएको छ। शेष नाग पनि पानीको फोहोरालाई छेक्नको लागि भगवानको लागि तयार हुनुहुन्छ। यमुना पार गर्ने बेलामा भगवानको चरण नछोई त म शान्त हुन्न भनेर यमुनाजी उर्लिन लाग्नुभयो। भगवानले आफ्नो चरणले जल स्पर्श गरिदिनुहुन्छ, जल आफै तल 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 हुँदै गयो र आज भगवान नन्द महलमा प्रवेश गर्नुहुन्छ। नन्द महलमा नन्द बाबाको घरमा जन्मिएकी सानी बालिकालाई उठाउनुभयो, कृष्णलाई छोड्नुभयो र लिएर आउनुहुन्छ र आज कंसको दरबारमा पुग्नुहुन्छ। यता नन्द महलमा खुब नाच्दैछन्, खुब गाउँदैछन्, आज कृष्ण जन्म भयो भनेर सब आनन्द लिँदैछन्। आउनुहोस् अब आज हामी पनि भगवानको आगमन हुँदैछ, सबैले स्वागत गरौँ है। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीचमा बग्छिन् यमुना गहिरी, बीचमा बग्छिन् यमुना गहिरी। गोकुलमा सुख मथुरामा दुख, गोकुलमा सुख मथुरामा दुख, त्रिभुवन मंगल गायो आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो आयो, गोविन्द गोकुल आयो। आनंद मगन यशोमती रानी, आनंद मगन यशोमती रानी, आनंद भरी यमुना महारानी, आनंद भरी यमुना महारानी। गाईलाई सुख ग्वालालाई सुख, ग्वालाई सुख गाईलाई सुख, कंसको मुख मुरझायो जियायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
अरे जय कन्हैया लाल की, जय यशोदा लाल की।
अरे जय कन्हैया लाल की, जय यशोदा लाल की।
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की। जय।
हाथी घोडा पाल की जय कन्हैया लाल की।
हाथी घोडा पाल की जय कन्हैया लाल की।
अरे हाथी घोडा पाल की जय कन्हैया लाल की।
हाथी घोडा पाल की जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की।
ओ जय कन्हैया लाल की जय यशोदा लाल की।
ब्रजमानंद भयो जय कन्हैया लाल की। आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
एकैछिनमा हजुर छोडिन्छ संसार, लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगीको हजुर के छ र भर, जिन्दगीको हजुर के छ र भर। एकैछिनमा हजुर छोडिन्छ संसार, एकैछिनमा हजुर छोडिन्छ संसार। लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जय हो। सबैले ताली बजाउँदै आनन्द लिनुहोला। हरि बोल। उठेर नाच्नुहोला है सबैजना। जय हो। लागौँ हामी हजुर धर्मको बाटोमा, लागौँ हामी हजुर धर्मको बाटोमा। सबको देह हजुर मिल्नेछ माटोमा, सबको देह हजुर मिल्नेछ माटोमा। लोभ गरेर के गर्नु कालै शिरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। हरि बोल, जय हो। जति धन हजुर घरैमा थुपारी, जति धन हजुर घरैमा थुपारी, यमराजले हजुर पठाउँछन् सुपारी, पठाउँछन् सुपारी। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। बोल राधा कृष्ण भगवान को।
राधे।
धन सम्पत्ति हजुर घरको झोलामा, धन सम्पत्ति हजुर घरको झोलामा, मरेपछि हजुर लैजान्छन् खोलामा, मरेपछि हजुर लैजान्छन् खोलामा। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। जय हो
राधे। जय हो।
आफू चाहिँ हजुर चितामा हुरुरु, आफू चाहिँ हजुर चितामा हुरुरु, जहान बच्चा हजुर रुँदा हुन् धुरुरु, जहान बच्चा हजुर रुँदा हुन् धुरुरु। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा छ। राधे। मनुष्यको हजुर दुई दिने चोला, मनुष्यको हजुर दुई दिने चोला, फेरि जन्म हजुर होला कि नहोला, फेरि जन्म हजुर होला कि नहोला। लोभ गरेर के गर्नु कालै शिरमा छ, जिन्दगी चल्न त चल्या छ रामकै भरमा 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 छ। बोल कृष्ण कन्हैया लाल को
जय हो। ल अब सबैजना बसौँ। जय बोलो भागवत भगवानको आनन्द कन्द भगवानको।
जय हो, जय हो।
ल धेरै सम्मान छ। यति बेला हाम्रो बिचमा हाम्रो पत्रकार साथीहरूको आगमन भइसकेको मैले देखेको छु। हाम्रो उहाँहरू साध्यै आदरणीय, साध्यै सम्मानित व्यक्तित्व हुनुहुन्छ। हाम्रो अस्पताल।